लसो फ्याफुल्ला। अर्को फेरि पाठ हामी यो फबा जम्बे छन्गे चगे बसुङ ङादाङ चेबा शुक्सो आर्य मैत्रेय नमस् र सतङ्ग धारणी मन्त्र संहिता बिहार तिस्माको चाहिँ पाठ गर्नेछु। आर्य मैत्रेय भने चाहिँ अब मैत्रेय बुद्धको चाहिँ पाठ होला, यो पनि हामी पाठ गर्नेछौँ। आर्य मैत्रेय नमः अष्टाङ्गत, आर्य मैत्रेय नमष्ट शतक धारणी मन्त्र सहित बोधिसत्व महासत्व मैत्रेयमा वन्दना। त्यसपछि बोधिसत्व महासत्व मैत्रेयले आफ्नो सारा मन्त्र बताउनु भयो। नमस्त्रयधिकाना सर्व तथागताना तद्यथा ओम सर सर सुरु धर धर महाधर चर चर महाचर भर भर महाभर कम्ब कम्ब महाकम्ब हुङ मा स्मरण धर्माग्र सागर स्वाहा। त्यसपछि सम्पूर्ण तथागतहरूले यसरी आज्ञा गर्नुभयो, अहो महाधारणी, यो चाहिँ महागुणले युक्त भएकोले अनन्तसम्म व्याप्त हो। धेरै शतसहस्र कल्पमा पनि सुन्न पाउन अति दुर्लभ छ। सम्पूर्ण बुद्धहरूको उत्ताप दर्शाउने सम्पूर्ण लोक धातुमा भएका अपरमे तथागतहरूले सेवा सत्कार गरेका अवरण दुःख कलह र दुस्वप्न कुदृष्टि सबैबाट मुक्त गर्दछ। अनन्त सत्व धातुहरू परिमुक्त गर्ने भएकोले अति मूल्यवान छ। त्यसपछि वज्रमण्डल परिवारका देव तथा असुर सहित रत्नको मुकुटले गौरवबिन्ती भएका अति प्रकार हलचल भइरहेको गहनाहरूको माला शिरमा लगाएको हात अञ्जलीबद्ध गरी बोधिसत्वहरू मध्येको उत्तम आर्य मैत्रेयमा अष्टशत नामद्वारा अभिस्तुति गरे। उपायले युक्त महासुर वीर युवराज भई मनुष्यहरूको अधिपति हुनुहुन्छ। लोक अधिपति विशेष तेजले युक्त छ। उत्कृष्ट यौवनले अभिवृद्ध भएका अति तत्व महाबलले युक्त छ। त्यसरी अति विपुल भई राज त्यागेका महामहेन्द्र जस्तै ओजवान छ। भूमिश्वर पराक्रमी महाध्वज सत शस्त्रले युक्त भई महाशस्त्रको रूपमा वज्र शस्त्र छ। सयौं गुणले तेजले गौरवबिन्दी छ। कानमा मणिको कुण्डल लगाएका छन्। त्रिभुवन नै अनन्तित हुने काय सागर समान गोचरवान कैलाश पर्वतको टुप्पोबाट चन्द्रमण्डल उदाएको महामण्डल भोग गरेका प्रसन्न भई त्यसरी नै उहाँ परिपूर्ण रूपले तुषित भुवनका देव महादेवहरूमध्ये सर्वोत्तम बुद्ध वंशको परम्परा वृद्धि गर्दै बुद्ध मण्डलले अलङ्कृत भएका बुद्धको सम्पदा उपभोग गरेका बुद्ध शासनको देशना गर्ने कैलाशको चन्द्र उदाएको जस्तै विपुल भूमेश्वर भई सुकारी सार्स पद्माको अग्रभागमा रहेका वज्रको पद्मा राम्ररी उत्पाद गरेर धर्मको सम्पदा उपभोग गरेका भूमि र सो सरह प्राप्त गर्न कठिन प्रतिभाषा र उत्पात त्रिभावको ज्ञानको सूर्य हुनुभएका महामूल महाकीर्ति महासिंह महाबली महारूप महामुखी दुष्टजन र दुःखलाई दबाएका वज्र मुगा वैदुर्य रत्नको मुकुटले अलङ्कृत छ। मुगा सुवर्ण बिछाएकोमा महाकाय पात नृत्यको चालले गमन गरेका मुहारको चाहक धेरै सूर्यको तेज जस्तो बाटेको केशको मुकुट शिरमा धारण गरेका सयौं विद्या मन्त्रधारीले चरणपातमा नमन गरेका सम्मान गरी पूजा गरी 100 मणिले भङ्कारको रश्मिद्वारा पक्षतिर विशुद्ध पारेर मुकुटले युक्त भई रश्मि प्रक्षेपण गरेका सयौं हजार करोड सूर्यको तेजले युक्त विविध किसिमका उत्तम रत्नहरू छरेर निर्मल मण्डल सुप्रफुष्टित गरेका वायुद्वारा सबैलाई कम्पन गराएका महाप्रज्वलित दृष्टिले युक्त भएका बहुरश्मिले स्पर्श गरिएका हितकारी उपाय सुदेशना गर्ने तेजस्वी तरिकाले हाँसेका प्रभाले उज्यालो मुहार चमारले हम्किएका बाजुको रश्मि वृत्त भई मिलेको रङले चित्रित अति नै सुन्दर भएका उदाएका पिण्डहरूको सङ्गमले प्रकाबिम्ब भए सरह हाहाको महाशब्दले नाद गरी अतिथिको महावज्रले युक्त भई अति आनन्द गराउने सुखदायक मैत्रेयको मण्डलको कवच लगाई सबै प्रकारको प्रयासले वीर्यले दुष्टबाट विजयी भएका करुणाको बलबाट उत्पात भएका महाअस्त्र अति प्रचलित मैत्री र मैत्रीको भावले युक्त भएका सम्बन्ध सुन्दर मण्डलले युक्त भएका अजित शक्तिवान विशुद्ध बुद्धको विधि अतुलनीय छ। मैत्रीको सार महासार छ। मैत्रीको कमलबाट उत्पन्न भएका महावज्रधर वज्रधारी वज्रासन मण्डल भएका विद्या मन्त्रधारीहरूद्वारा नमन गरिएका त्यसरी नै सेवकहरूद्वारा स्तुति गरिएका विद्या मन्त्र सिद्ध गरेका महासिद्ध वज्रको मण्डल सुन्दर पारेका सबै सिद्ध गरेका सिद्धिवान बुद्ध वंशको महावृक्षमा महागुह्य मन्त्र सुनिश्चित गरी सूत्र वर्गलाई सूत्र व्यूहमा समुच्चय गरेका निश्चित भई नियत प्रदीपको प्रतिभाषा गरेर मलनाश गरेका प्रचलित मूल रक्त प्रभ आलोकित गरेका सेतो महामण्डलमा रहेर सिद्धान्त अनुकूलको धर्म धातुसँग नजिकिएर अति नै निश्चित भएको छ। स्वाहा स्वाहाका परमा अधिपति रश्मिले शुभ स्वास्थ्य गर्ने महाबलधारी मङ्गलकारी सूर्य जस्तै भई समतामा रहेका बलवान भई जिनको सम्पदाले युक्त भएका आकाश जस्तै निर्मल गोचर वीर भई वज्रले नाश गर्ने महावज्र उत्तम तरिकाले सिद्ध गरेका सिद्ध भएकोमा विवाद छैन। मण्डलले युक्त भई वज्रद्वारा प्रदर्शित गरी महावायुको वेगले प्रकम्पित गरिएका चलायमान भई मेघ गर्जनको सप्तनाथ गरेका बुद्ध गोचरले युक्त पद्म भएको तथाताको सागरबाट जन्मेका महाअभिज्ञाद्वारा अभिज्ञा प्राप्त गरेर सर्वव्याप्त सम्पूर्ण बुद्धहरू सरह हुनुभएका त्यसपछि भूमेश्वर हुनुभएका मैत्रीको मण्डलमा मैत्रेयलाई स्तुति गरेर अपकार त्यागेका सर्वज्ञ कर्म मुनिले आज्ञा भएको। अहो अष्टशतक उत्तम नाम यो गुणको रश्मिले युक्त छ। सुख र सुसम्पन्नता पूर्ण गर्छ। अनुत्तर महाउपायले युक्त छ। यो अष्टशतक नाम चाहिँ सम्पूर्ण लोकको सुख उत्पाद गर्ने हो। यो पाठ उच्चारण गर्न मात्रले पनि सम्पूर्ण पाप शुद्ध भएर जानेछ। पाप शुद्धिबाट विजयी भएका मैत्रेयको स्तुतिमा स्थित भएकाहरू अष्टशतका यो उत्तम नामले जो जो मानिसले स्तुति गर्दछ तिनीहरू सबैलाई देवता आदि सबैले महाबली वज्रपाणिहरूले नृत्य नै सम्पूर्ण दुःखहरू सदा नाश गर्न प्रयत्न गर्नेछ। जो यो अष्टशतको परम नाम छिटो पाठ गर्ने मानिस चाहिँ बुद्धको भूमि प्राप्त गर्नेछ, यसमा कुनै शङ्का नगर। बिहान सबेरै बिछौनाबाट उठेर जसले मैत्रेयको चित्तले स्तुति गर्छ त्यसमा मैत्रेयको अवबोध भई मैत्रेयको शुभ कार्य गर्नेछ। त्यसकारण मल सबै हटेर गई शुद्ध भई पाप नाश भई सम्पूर्ण गुणहरूको उत्पाद हुनेछ। त्यसो हुँदा लोकको दुःख निवारण गर्न अष्टशतका नाम तोकेरै शुद्धसँग पाठ गर। आर्य मैत्रेय नाम अष्टशतका धारणी मन्त्र सहित समाप्त भयो। सोनाम दे थम्जे शिरबा नि थप्ने निबे डाना फम्जे सिङ केगा नजो बलों टुबा यी शिरबे चोले रोवा डोलबरा छु।